एउटा जेरो लेभलको मान्छेले ठुलो कुरा हो नि त यो त एकदम। र म अझै मम्मीलाई प्राउड फिल गराउन चाहन्छु र एकदम अझै मिहिनेत गरेर आफ्नो ट्यालेन्ट के के हो भनेर सबैलाई प्रुभ गरेर देखाउन चाहन्छु। अहिले चाहिँ मैले राम्रो कमाइरहेको छु, कति कमाएँ भन्दिनँ, अहिले चाहिँ मेरो घरमा केही कमी छैन।
जस यता एउटा फिगर लाइन भन्दाखेरि यतिदेखि यतिसम्म कति?
मेरो 50,000 प्लसै हुन्छ।
ओ my God,
त्यही सानो कन्टेन्टलाई ठुलो कन्टेन्ट पनि दिन सक्ने मेरो खुबी छ जस्तो लाग्छ र पैसा सेभिङ गरिरहेको छु, पछि एउटा मुभी चाहिँ म बनाउँछु, पक्का बनाउने छु।
पक्का बनाउने छु।
यदि खेल्न पाएँ भने त आफै पनि बनाउने छु, खेल्ने पनि छु र बनाउने पनि छु, त्यही सपना छ।
ओके, कुन हिरो जस्तो बन्न पाए हुन्थ्यो जस्तो फिल गर्नुहुन्छ तपाईँले?
मलाई सौगात मल्ल दाई जस्तै भर्सटाइल, अब एक्टिङमा मान्छेले एक्टिङमा चिनोस्, अब मैले त ओभर एक्टिङ गर्छु जस्तो लाग्छ होला हजुरहरूलाई, तर सिक्छु, अब सिक्दै जान्छु।
ओ
मलाई प्रियङ्का कार्की जस्तै बन्न पाए हुन्थ्यो हजुर। तिम्रो बुढी विदेशमा हो। अनि के थियो डायलगै बिर्सेँ मैले त, तपाईँ भन्नु।
मेरो बुढी विदेशमा छैन, मैले बिहे पनि गरेको छैन, अहिले म सिङ्गल छु।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
चान्स दिन्छ भन्ने हुन्न क्या, अब लकको कुरा हो है, कतिको ट्यालेन्ट हेरेर छ, कतिको मिहिनेत हेरेर छ भनेर। र त्यसको लागि पछि मसँग मैले त अहिले त सानो सानो कन्टेन्ट त दिइरहेको छु नि त, पछि त्यही सानो कन्टेन्टलाई ठुलो कन्टेन्ट पनि दिन सक्ने मेरो खुबी छ जस्तो लाग्छ र पैसा सेभिङ गरिरहेको छु, पछि एउटा मुभी चाहिँ म बनाउँछु, पक्का बनाउने छु।
पक्का बनाउने छु।
यदि खेल्न पाएँ भने त आफै पनि बनाउने छु, खेल्ने पनि छु र बनाउने पनि छु, त्यही सपना छ।
ओके, तपाईँ चाहिँ आमाको रोल गर्न रेडी हो त?
अब क्यारेक्टरले भ्याए सबै रेडी।
ओके, तपाईँलाई अब मतलब हिरोइन भन्ने बित्तिकै ठ्याक्क दिमागमा याद आउने चाहिँ को हो?
स्वस्तिमा खड्का दिदी,
तपाईँको
मेरो के के अधिकारी,
हिरो भन्ने बित्तिकै?
अनमोल केसी।
प्रदीप खड्का।
ओके, जस्तै अब यही फिल्डमा हुनुहुन्छ नि त, अब सपना पनि त्यही छ फिल्मै खेल्ने भनेर, आफूलाई चाहिँ कुन हिरो जस्तो बन्न पाए हुन्थ्यो जस्तो फिल गर्नुहुन्छ तपाईँले?
मलाई सौगात मल्ल दाई जस्तै भर्सटाइल, अब एक्टिङमा मान्छेले एक्टिङमा चिनोस्, अब मैले त ओभर एक्टिङ गर्छु जस्तो लाग्छ होला हजुरहरूलाई, तर सिक्छु, अब सिक्दै जान्छु।
ओ
अनि जस भर्सटाइलहरू भएको प्रदीप खड्काजी पनि एकदम भर्सटाइल हुनुहुन्छ, जस काममा भर्सटाइल भएको चिजहरू मनपर्छ मलाई।
तपाईँलाई चाहिँ को जस्तो बन्न पाए हुन्थ्यो जस्तो लाग्छ?
मलाई प्रियङ्का कार्की जस्तै बन्न पाए हुन्थ्यो हजुर।
प्रियङ्का जस्तो बन्न, किन तपाईँ डान्समा पनि उत्तिकै अब्बल हुनुहुन्छ भनेर हो?
उहाँले डान्स पनि एकदमै राम्रो गर्नुहुन्छ, एक्टिङ पनि एकदमै राम्रो गर्नुहुन्छ। त्यही हो।
कि तपाईँ त डान्स टिचर पनि हुनुहुन्छ, यहाँहरू दुवैजना डान्स टिचर हुनुहुन्छ होइन? अब तपाईँ पहिला जब तपाईँले सक्सेस भनौँ न नर्मली यतिकै डान्स मात्र सिकाउनुहुन्थ्यो, अहिले चाहिँ तपाईँले केही हदसम्म सक्सेस पनि पाइसक्नुभयो, अडियन्सले पनि चिन्न थालिसक्यो, स्टुडेन्टहरूबाट चाहिँ कस्तो खालको रेस्पोन्स आउँछ?
ए मेरो त स्टुडेन्टहरू नै सबै फ्यानहरू हो, मेरै फ्यानहरू हो, मसँग डान्स सिक्न त फ्यानहरू युट्युबबाट हेरेर टिकटकहरूबाट हेरेर त्यो चिजहरूले आएको छ।
ए
र मेरो स्टुडेन्टहरू पनि एकदम ट्यालेन्टेड हुनुहुन्छ र उहाँ धेरै जस्तो मेरो म्युजिक भिडियोमा ब्याक डान्स गर्ने पनि मेरो स्टुडेन्टलाई राखेको छु आदि जत्ता, उहाँहरूले नै नाचेको छ।
वाउ,
उहाँको हेरेको डान्स पनि कस्तो छ तपाईँहरूले त्यही म्युजिक भिडियोमा हेर्न सक्नुहुन्छ। र गाना अब मेरो ब्याक टु ब्याक टन्नै म्युजिक भिडियो आउँदैछ है, मैले दुइटाको सुट गरिसकेको छु र एउटा मम्मीको ऱ्याप पनि आउँदैछ, मैले त्यो त अघि नै अनाउन्समेन्ट पनि गरिसकेँ, मम्मीले आफै ऱ्याप गाएको, त्यो as a official music video नै आउँदैछ, त्यसको चाहिँ अब त्यो चाहिँ आफै सुट गर्दैछु, आफै डिरेक्सनहरू गरेर, त्यो चाहिँ कमिङ सुन त्यो पनि।
ट्यापे ट्यापेवाला हो?
र thank you so much.
ओ बधाई छ तपाईँलाई।
यो चाहिँ मेरो लकै भनौँ, यो महिना मेरो एकदम राम्रो गएको छ, back to back music video, back to back पैसा पनि कमाएँ, सिल्भर प्ले बटन पनि पाएँ होइन।
कति कमाउनु भयो अहिलेसम्म म्युजिक भिडियोबाट, कति जति कमाउनु भयो?
म्युजिक भिडियोबाट अब फर्स्ट सुरुवात हो होइन, यति भनेर भन्न मिल्दैन, फेरि यस्तो हुन्छ अरे क्या भन्यो भने चाहिँ मार्केटमा फेरि अरूले कम दिन सक्छ अरे क्या, तेरो त यति किमत भयो यति किमत भयो, त्यही भएर कसैले पैसाको बारेमा भन्दैन नि।
त्यो युट्युबबाट टिकटकबाट चाहिँ कति कमाउनु भयो?
ओके, अहिले चाहिँ मैले राम्रो कमाइरहेको छु, कति कमाएँ चाहिँ भन्दिनँ, अहिले चाहिँ मेरो घरमा केही कमी छैन।
जस यता एउटा फिगर लाइन भन्दाखेरि यतिदेखि यतिसम्म कति?
मेरो 50,000 प्लसै हुन्छ मन्थली।
ओ my God, तपाईँको कति हुन्छ?
होइन, यस्तो हो, हाम्रो अब टिमै हो,
हाम्रो टिम
ए दुईजनाले गर्न दिने?
मतलब अब युट्युब च्यानल, युट्युब, टिकटक सबै, इन्स्टाग्राम भनौँ, फेसबुक भनौँ, सबै एउटै, मतलब एउटै टिमकै हो नि त।
ओ नाइस।
त्यही भएर अब
यहाँसम्म आइपुग्दाखेरि चाहिँ केही हदसम्म सक्सेस पाइसक्नु भएको छ तपाईँहरूले होइन? अब आफ्नो दुःखको दिनहरूलाई सम्झिँदाखेरि चाहिँ अब कस्तो थियो त्यो दुःखको दिन? सम्झिन त प्रायःले सम्झिन चाहँदैनन् आफ्नो दुःखको दिनहरू, तर पनि अब जहाँ आफूले आफू आएको धरातल त बिर्सिनु हुँदैन नि त, कसरी सम्झिनुहुन्छ त्यो दुःखको दिनहरूलाई?
म चाहिँ अब जेरो लेभलदेखि सुरु गरेको मान्छे होइन, एउटा गरिब परिवारबाट जन्मेर हुर्केर र हामी सुकुलबाट सुतेर उठेको मान्छे। गरिबी के हो मैले बच्चैदेखि देखेको मान्छे हो। र अहिले यो पोजिसनमा आउँदाखेरि यो चिजहरू मेरो मम्मीलाई हुन्छ नि, मैले आज प्राउड फिल गराउँदाखेरि बाटोमा हिँड्दा नि मम्मीहरूलाई एकदम प्राउड फिल हुन्छ क्या, सबै मान्छेले चिन्छ, मम्मीलाई माया गर्छ, केयर गर्छ। र हाम्रो सुकुलदेखिको जर्नीमा अहिले मम्मीलाई राम्रो फ्ल्याटमा राखेर राम्रो खानासानाहरू खुवाएर यस्तो चिजहरू गर्दाखेरि अझ यस्तो मिडियामा बोल्न पाउँदाखेरि एउटा जेरो लेभलको मान्छेले ठुलो कुरा हो नि त यो त एकदम। र म अझै मम्मीलाई प्राउड फिल गराउन चाहन्छु र एकदम अझै मिहिनेत गरेर आफ्नो ट्यालेन्ट के के हो भनेर सबैलाई प्रुभ गरेर देखाउन चाहन्छु।
आफ्नो सपना चाहिँ के छ तपाईँको? अब केही हदसम्म सपनाहरू पुरा भयो होला, अझै पनि पुरा गर्नुपर्ने सपना चाहिँ के छ?
ओके, मलाई फर्स्ट सुरु मैले के के पुरा गरेँ भन्छु है त। ल, फर्स्ट सुरु मलाई भाइरल हुने सपना थियो है। भाइरल हुनलाई के के
भाइरल होइन, लोकप्रिय।
भाइरल हुनलाई के के मैले गरेँ होला है, नराम्रो काम पनि गरेँ, अलि हल्का हल्का मुख छाने छाडा छाडा भिडियो पनि बनाएँ, त्यसको लागि सरी भन्छु अहिले। सुरुमा त भाइरल हुनु थियो, सबको अगाडि चिनाउनु थियो होइन। त्यसपछि मैले आफ्नो ट्यालेन्ट देखाउन थालेँ, डान्सिङ देखाउन थालेँ, एक्टिङ देखाउन थालेँ, कन्सेप्टहरू देखाउन थालेँ र अहिले सबै चिजहरू गरेर एज अ युट्युबर बन्ने सपना पनि पुरा गरेँ, सिल्भर प्ले बटन पनि पाएँ। र अब चाहिँ मेरो सपना भनेको अब म्युजिक भिडियो मुभीहरूतिर जान सक्छु कि भन्ने आश छ। र मैले धेरै बोलेको छु यो इन्टरभ्यूमा, उहाँलाई पनि बोल्न दिनु अलिकति।
के छ तपाईँको सपना?
मेरो चाहिँ अब फर्स्टमा त मेरो मामु बाबालाई खुसी पार्नु छ, अनि ठुलो कलाकार बन्नु छ भनौँ न यही नेपाली फिल्म इन्डस्ट्रीमा।
ओके, स्ट्रगलको पिरियड सम्झिँदाखेरि चाहिँ कति अब अहिले जतिले तपाईँहरूलाई साथ दिइराख्नु भएको छ त्यतिले साथ नदिएको थियो, दिनुभएको थिएन होला स्ट्रगल पिरियडमा, गन्दैनन् होइन? जब तपाईँ सफल भयो त्यति नै सबैको साथ पनि पाउँदै जानुभयो होला, किनभने हाम्रो समाज नै त्यस्तो छ। त्यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ र कतिले साथ दिनुभएको थियो थिएन?
मेरो साथ त अब कोही कोहीले दिनुभएको थियो, नदिएको भन्दिनँ। कतिलाई थाहा छैन होला, म पहिला एलिस दाईसँग काम गर्थेँ, प्राङ्कस्टर एलिस राईसँग। म क्यामेराम्यानमा पनि काम गरेँ स्टार्टिङदेखि नै है। त्यतिखेर मान्छेले मलाई नोटिस नगरे होला, तर हजुरहरू एलिस राई सर्च गरेर फर्स्ट भिडियो हेर्नु। फर्स्ट भिडियोमा पहिला म कन्सेप्टहरू एलिस दाईलाई दिने, एडिटिङहरू सबै चिजहरू गर्थेँ क्या एलिस दाईको। अनि त्यहीँबाट मेरो एडिटिङ स्किल, डान्सिङ स्किलहरू इम्प्रुभ भएर अनि पछि आफैले गरेर भाइरल भएको हो। र सबैजना मिहिनेत गर्नु, हार नखानु, मिहिनेत गरेपछि सक्सेसफुल हुन्छ भन्ने एउटा चिजहरू पनि हुँदो रहेछ। मलाई लाग्थ्यो कतिचोटि म फेल भएको थिएँ, म हुन्न होला, अब मेरो नै ब्याड लकै हुन्छ होला, म अरू नै जाऊँ, बरु विदेशै जाऊँ कि विदेश गएर अलिकति पैसा कमाएर मम्मीलाई खुसी पारौँ कि भन्ने थियो। तर विदेश जानु परेन, एटलिस्ट मैले मिहिनेत गरेपछि सक्सेसफुल भएँ क्या, त्यही भएर खुसी लागेको छ
तपाईँको दुःखको दिनहरूलाई कसरी सम्झिनुहुन्छ?
म पनि अब सानैदेखि डान्समा एकदमै इन्ट्रेस्ट थियो। गाउँमा हुँदाखेरिदेखि नै म कति 5-6 वर्ष हुँदाखेरिदेखि नै डान्समा एकदमै हुन्छ नि रुचि थियो कि, डान्स पनि एकदमै राम्रो गर्थेँ स्कुलतिर पनि। अनि मेरो यो डान्समा इन्ट्रेस्ट देखेर मेरो मामु बाबाले चाहिँ मलाई डान्स क्लास जोइन गराइदिनु भयो। त्यसपछि हुँदैबाट हुन्छ नि डान्स कभर भिडियोहरू बनाउँदा बनाउँदै अब लेभल अप हुँदै गयो भनौँ न।
तपाईँले सानै उमेरमा आफैले जब उहाँसँग भेट्नुभन्दा अगाडि नै तपाईँको स्टुडियो थियो, डान्स स्टुडियो होइन?
होइन, पहिला त म सिक्थेँ होइन, अनि उहाँसँग भेट भएपछि चाहिँ अनि हामीले अब
चाहिँ आफ्नै स्टुडियो खोल्नुभयो, कस्तो चलिरहेको छ स्टुडियो?
एकदम दामी।
स्टुडियो एकदमै राम्रो चलिरह भनौँ। हजुर।
प्रमोसन गरिदिनु आफ्नो पनि अलिअलि।
हाम्रो लोकन्थली अगाडि हाम्रो डान्स स्टुडियो छ र त्यहाँनिर हजुरहरू मसँग डान्स सिक्न चाहनुहुन्छ, उहाँसँग सिक्न चाहनुहुन्छ भने हाम्रो डान्स क्लासमा आउनु होला।
यो भिडियो आउनुलाई डिस्काउन्ट पनि भन्नु, अब मैले यति भनेपछि।
अनि डिस्काउन्ट त होइन, तपाईँहरूलाई म के अरे यदि तपाईँलाई एकदम मन छ, एकदम डान्स सिक्ने इच्छा छ र तपाईँसँग पैसा छैन भने फ्रीमा पनि गर्न सक्नुहुन्छ।
वाउ।
ओके, हामीलाई केही पैसा त्यस्तो चाहिँदैन। र यदि तपाईँहरूलाई फेरि इच्छा हुनु पऱ्यो है, तपाईँले मिहिनेत त्यस्तै देखाउनु पऱ्यो, तपाईँहरूलाई हामी मजाले फ्रीमा पनि सिकाउन सक्छौँ।
ओके, अब जाँदा जाँदै तपाईँलाई त धेरै अडियन्सहरूले अझ बेसी चिनेको भनेको त तिम्रो बुढा विदेशमा हो बाट नै चिनेको हो होइन? त्यो अलिकति जाओस् न ल।
यो त तिमीले भन्यो ल, तिम्रो।
तिम्रो बुढी विदेशमा हो, तिम्रो बुढी विदेशमा हो। अनि के थियो डायलगै बिर्सेँ मैले, तपाईँ भन्नु ल।
मेरो बुढी विदेशमा छैन, मैले बिहे पनि गरेको छैन, अहिले म सिङ्गल छु होइन। र thank you भन्न चाहन्छु यो सबै चिजहरूलाई। हाम्रो यो इन्टरभ्यू मजाले हेर्नु होला अनि हाम्रो म्युजिक भिडियो पनि हेर्नु होला। र सबैलाई thank you हाम्रो टिमहरूलाई यो म्युजिक भिडियोको। र नितिन चौहान दाईलाई चाहिँ सबैभन्दा धेरै thank you, हामीलाई फर्स्ट हिन्दी सङमा डेब्यू गराउनु भएकोमा। तपाईँहरूले गाना सुन्नु नै भएको होला
ऱ्याप त कम्प्लिट भएन नि त अनि,
यो। हजुर,
ऱ्याप त कम्प्लिट भएन नि त अनि।
ऱ्यापै हान्ने?
मैले नै बिर्सेँ जस्तो लाग्यो अहिले त।
ल ठिक छ, जुन याद आउँछ त्यो एउटा ऱ्याप चाहिँ गरिदिनु न।
ओके ल म ऱ्यापै हानिदिन्छु है त। इनपिन सेफ्टी पिन मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो छोरा बोको, मलाई मनपर्छ कोको कोला फेन्टा पेप्सी, यो केटी हावा म चाहिँ सेक्सी। यही हो मम्मीको ऱ्याप।
ओके, अब अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
ओके, अन्तिममा धेरै धेरै धन्यवाद हाम्रो नितिन चौहान दाईलाई र हाम्रो सबै टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो चान्स चाहिँ मैले मिस गर्न सक्दिनँ क्या, अब यो चान्स मेरो लागि एकदम ठुलो कुरा हो र यो चान्समा मैले डान्स पनि राम्रो गरेको छु, हजुर पनि राम्रो गरेको छु। हाम्रो एक्टिङ स्किल, डान्सिङ स्किल होइन, यदि मन पऱ्यो भने चाहिँ हामीलाई अझै काम दिनु होला, नत्र भने अझै प्रुभ गर्न सक्छौँ। र यही भन्न चाहन्छु हजुर।
हामीलाई यति धेरै साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद। अब अझै आउँदो दिनहरूमा अझै धेरै साथ सपोर्ट गर्दै जानु होला। अनि हाम्रो यो नयाँ म्युजिक भिडियो चाहिँ हेर्न एक्साइटेड भएर बस्नु होला।
Thank you so much, धेरै धेरै सफलताको शुभकामना।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।